नमस्ते। यो मास्क लगाउँदाखेरि प्रायः जसो मान्छेले नाकमा, कानमा, मुखमा जताततै लगाउने गरेर आज मैले यो मास्क अनबक्स गर्दैछु। यसरी झिकिसकेपछि यो N95 छ, यसमा भएको इन्स्ट्रक्सनहरू तपाईँले पढ्नु पर्यो हैन, कसरी लगाउने भनेर। त्यसपछि यो मास्कलाई यसरी खोल्नु पर्यो हैन। यहाँ एउटा फलामको सानो तार जस्तो हुन्छ, यो तारलाई माथि नाकमा राख्नु पर्यो, यो फिल्टरलाई चाहिँ मुनि फर्काउनु पर्यो र यसरी हामीले कानमा लगाउनु पर्यो। यसरी लगाएर यहाँबाट सासबाट बाफ आउने भएको हुँदाखेरि यसलाई नाकमा चपक्क चप्काउनु पर्यो। यति गरेर हामीले मास्क लगाएर गयौँ भने, बारम्बार साबुन पानीले हात धोयौँ भने कोरोनाबाट बच्न सकिन्छ। मास्क लगाउन नबिर्सनु होला। र यसरी मास्क कुरा गर्ने बेलामा यसरी मास्क झिक्ने र त्यसपछि यसरी मुखमा लाउने, यसो चाहिँ कदापि नगर्नु होला। यसरी लगाएर केही पनि फाइदा हुनेवाला छैन, बुझ्नुभयो नि होइन? अनि मास्कलाई चाहिँ खल्तीमा राख्ने यस्तो काम गर्नु हुँदैन। यो मास्कभित्र चाहिँ हाम्रो किताबहरू हुने भएको हुँदा बरु यसरी टेबलमै राख्नुहोस्, घाममा सुकाउनुहोस् होइन, तर चाहिँ खल्तीमा राखेर चाहिँ नबोक्नुहोस्। ल, यसलाई रियुज गर्नु छ भने राम्रोसँग साबुन पानीले धोएर रियुज गर्नुहोस्, होइन भने डस्टबिनमा फ्याँक्नुहोला। नमस्ते।